अलिकति थोरै उहाँले मिस्टेक अलिकति कन्फ्युज हुनुभएको थियो भन्नुभयो। नारायण भण्डारी मेरो नाम। यस कार्यक्रममा उपस्थित, मैले सम्बोधन नगरिकन कार्यक्रममा उपस्थित सम्पूर्णलाई जय सुकुम्बासी भन्न चाहेँ। मैले थोरै बोल्छु तर केही महत्त्वपूर्ण कुराहरू बोल्छु। भाइ फुटे गवार लुटे, यो हजुरहरूले नै आफ्नो छोराछोरीलाई चारैतिर भन्नुभएको, यो याद छ नि हजुरहरूलाई? के भयो त भन्दा सुकुम्बासी सुकुम्बासी हामी चार पाँचतिर फ्याँक्छौँ, हो कि होइन? तपाईँको सबैभन्दा ठुलो समस्या के भन्यो भने के हो सबैभन्दा ठुलो समस्या? हजुरहरूको सुकुम्बासीको सबैभन्दा ठुलो समस्या के हो? हो नि, पहिलो कुरो तपाईँहरू सुकुम्बासी भन्ने बित्तिकै तपाईँहरूको पूर्जा भएन हो। जब सुकुम्बासी नै एकजुट हुँदैन भने अनि विपक्षीले तपाईँलाई शासन गर्छ कि नै? तपाईँ 70 बिघाको मालिकसितले चाहिँ मेरो विषयमा संसदमा गएर टेबल ठोक्ला भनेर तपाईँ सोच्नुहुन्छ? 70 बिघाको मालिकलाई। अनि 4 तला 5 तलाको हाइवेमा घर बनाएर बिल्डिङमा बस्नेलाई तपाईँ सुकुम्बासीको आवाज लिएर तपाईँको झुपडीको विषयमा उसले बोलिदिन्छ? अनि तपाईँले भोट अहिलेसम्म कसलाई हाल्नु भएको छ? हाल्नु भएको छ नि, हाल्नु भएको छ होइन? म यही मञ्चबाट के भन्न चाहन्छु भने त्यो तपाईँहरूको गाउँघरमा गुन्जेको कुरा हो। यो पटक भोट हामीलाई दिनुहोस् है, खल्तीमै पूर्जा छ, प्रिन्ट हुन बाँकी छ। हामीले चुनाव जितेको 3 महिनाभित्र तपाईँलाई दिन्छौँ भनेर भनेका थिए।